Hello and good morning, नमस्ते सबैजनालाई। Welcome to my Singjali vlog. And सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै ठिकै छु। अनि अहिलेको चाहिँ मर्निङमा चाहिँ 8:30 भएको छ। म चाहिँ भर्खर उठेको है। आज चाहिँ शनिबारको दिन छुट्टी भएको कारणले चाहिँ आज अबेला उठ्यो है, नभए चाहिँ अब 7 बजी चाहिँ ड्युटी भेट्न जान्थेँ, केही छैन। अनि हेर्न सक्नुहुन्छ अहिले चाहिँ एकदम पानी परिरहेको छ है। हिजोदेखि नै पानी परेको, शुक्रबारदेखि नै अहिलेसम्म पनि पानी परिरहेको छ। अब पानी ननस्टप परिरहेको छ कि अब त्यही भएर चाहिँ अब यहाँ हेर्न जान्छ। अब पारी पारी हेर्न सक्नुहुन्छ हजुरले चाहिँ, पुरा पानी परेर है त्यो डाँडाहरूमा चाहिँ सब छ, यस्तो छ। अझैसम्म नि पानी पर्दैछ, पानी कहिलेसम्म पर्ने हो थाहा छैन र है। हेर्छ पानी हेर्न सक्नुहुन्छ हजुरले पनि। अनि म चाहिँ आज खोला हेर्न जान्छु है। खोलामा चाहिँ एकदम बाढी आयो होला, अब के कस्तो हुन्छ हेर्न जाउँ है त। अनि खोलामा चाहिँ अब के हुन्छ कसो हुन्छ हजुरलाई बाँकी भिडियो चाहिँ अब उहीँ गएर हेरौँला है त। म चाहिँ अब छाता लिएर अब खोला हेर्न हिँड्न लागेको होइन। ल म चाहिँ हिँडेको हो, अब हेरौँ है त, उहीँ गएर हेरौँ खोला के कतिको बढेको छ है। हाम्रो सुमन दाई हुनुहुन्छ यहाँ चाहिँ है। यता चाहिँ हाम्रो पसल छ। ल हेलो दाई, के छ, सन्चै हुनुहुन्छ नि?
एकदम ठिक छ नि, ल गुड छ।
ल हाम्रो सुमन दाई चिन्न जति। ओहो रवि दाई धन्नै लड्नु भएको उतातिर चाहिँ। ल म चाहिँ अब खोलामा आइपुग्न लागिसकेँ। खोला चाहिँ नजिकै छ, अब हेरौँ है त अब खोला कतिको बढेको छ छैन है। सायद लाग्छ मलाई खोला ठुलै आयो होला। उता पारि पारि डाँडामा चाहिँ पानी परिरहेको छ। र म चाहिँ अब खोलामा आइपुग्न लागिसक्यो है त। बाटोको खोलाको हालत हेरौँ है, के छ कस्तो छ हालत चाहिँ। बाटो बाटो पानी पुगिरह, खोला चाहिँ यत्तिको बढिरहेको रहेछ, हेर्न सक्नुहुन्छ हजुरले चाहिँ। लगभग हिजो चाहिँ अब लगातार मुसलधारे पानी परेको थियो हिजो, झन् अब झनै ठुलो बाढी आएको थियो होला, अहिले चाहिँ यत्तिको छ है। अब यो बाटो जान आउन चाहिँ अब अफरोडै छ अहिले चाहिँ, अब मुस्किल छ। उता मिर्सोली भन्ने ठाउँ छ, त्यहाँ चाहिँ मिर्सोलीदेखि घुमेर जानुपर्छ। अहिले चाहिँ यही नै हो बाटो चाहिँ। अनि बुवा सन्चै हुनुहुन्छ? घर मेरो यहीँ रैन डाँडा। एकछिन भने चिन्नुहुन्छ? छोरो हो म चाहिँ। म चाहिँ यसो खोला हेर्न आएको थिएँ। ल हाम्रो बुवा पनि यहाँ खोला हेर्न आउनु भएको छ। यो खोलामा चाहिँ अब हिजो चाहिँ मान्छे अझै धेरै भिड थियो होला सायद। यहाँ चाहिँ अब खोला बढ्यो भने चाहिँ मान्छेहरू हेर्न आउँछन् कि यहाँ चाहिँ अब कतिको पानी आएको के आएको भनेर चाहिँ। यही नै हो। दाइ चाहिँ आउनुभयो, सायद फर्किनुहुन्छ होला, स्कुटीहरू जाँदैन, बाइक पनि जाँदैन कुनै पनि। अब यही यो खोला योभन्दा अझै ठुलो आउँछ है अब बाढी आउँदाखेरि चाहिँ। अब हिजो चाहिँ अब उहाँ पारी पारीसम्म आएको रहेछ, अहिले चाहिँ अब घटेर चाहिँ अब यत्तिको आएर रहेछ। यो ढिकहरू पनि भड्काइदियो रहेछ पुरै, त्यही हेर्न सक्नुहुन्छ अलिअलि। नभए चाहिँ यो खोला अझै बढेर आउँछ है त। यहाँ अझै लगभग अलि पानी अलि कम भइसक्यो नि त हिजोभन्दा मुसलधारे फेरि सुइसम्म पानी परेको थियो। नभए चाहिँ खोला चाहिँ यो वारको पार आएर यो पुल नाग्छ कि, हिजो चाहिँ यो पुल नागेको थियो अरे, हेर्न सक्नुहुन्छ। यो पुल चाहिँ अब भाँचेर यत्तिको उस भइरह, यो पुल नागेको थियो अरे हिजो चाहिँ। आज चाहिँ खोला चाहिँ अब घटेर चाहिँ यत्तिको भएर रहेछ। नभए चाहिँ यहाँ चाहिँ बाढी चाहिँ डेन्जरै आउँछ है त। ल अब जानु पर्यो, अब यही नै हो खोला। बुवा जानुहुन्न? जानु नि हो, ल जाम हिँड्नु घरतिर। होइन हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ होइन, ओ उहाँ पारी पारी डाँडामा चाहिँ त्यो पानी परिरहेको छ कि होइन, एकदम पानी परिरहेको छ त्यो डाँडाहरूमा चाहिँ। यतातिर चाहिँ टक्क हरियाली छ धानको अलिअलि है। अब धानको बालाहरू पनि हालिसक्यो, 15-20 दिन अब सब धान काट्ने बेला हुन्छ लगभग होइन। म चाहिँ अब छाता साता ओढेर हिँडिरहेको छु साइकलमा है। हरियाली टक्क। आन्टी के छ, सन्चै हुनुहुन्छ? के गर्नु भएको छ आन्टी?
मेडम यसो दिए छैन, हेर त पानी।
हो र,
पानी के हो? आऊ बस्नु,
म चाहिँ यहाँ खोला हेर्न आएको कि भिडियो गराउने, अनि त्यही भएर।
आऊ बस्नु। नआला नि फेसबुकमा यहाँ।
हो र, फेसबुकमा होइन युट्युबमा हो। ल होइन म जान्छु आन्टी, घरमा काम छ, उठ्ने बित्तिकै आएको फेरि। फेरि आउँछु। ए गल्लीभरि पानी भए हो र। ए ल हुन्छ आन्टी, फेरि फेरि आउँछु लाग्छु म। ए ल यहाँ चाहिँ हाम्रो आन्टी हो, आन्टीको घर चाहिँ पुरा गल्लीभरि पानी पराएर रहेछ है। केही छैन, यस्तो यो बर्खाको बेलामा होइन पानी झरी लगातार परेको भएर अब कोही कोही ठाउँ बाटो बिग्रियो होला, के भयो होला राम्रोसँग अब।
यात्रा गर्नुहोला सबैजनाले। ओ ल हेर्नुहोस् हजुरले सिन आज चाहिँ झरी परेको बेलामा चाहिँ। हजुर बुवा, खोला हिँड्दै त अलि गाह्रै छ बुवा। कहाँ हिँड्नु भएको र? भोमै हिँड्नु भएको। ई रिक्सामा गयो भने हुन्छ यता त्यो मिर्सलतिरबाट। यो चाहिँ हाम्रो कृष्ण मार्ट मिनी स्टोर हो। यहाँ चाहिँ हाम्रो कान्छी दिदी हो, कान्छी दिदीले चाहिँ काम गर्छ यहाँ चाहिँ होइन। अब यहाँ चाहिँ अब हेर्न आउनु सक्नुहुन्छ। यहाँ यो चाहिँ हालचालै खुलेको एक महिना जति भइसक्यो होइन। यहाँको सामानहरू हेर्न सक्नुहुन्छ हजुरले चाहिँ। जुनै प्रकारको सामानहरू अब सुपथ सस्तो मूल्यमा पाइन्छ र हजुरलाई चाहिँ अब चाहियो भने चाहिँ लिन आउन सक्नुहुन्छ। अनि हाम्रो चाहिँ यो ठेगाना ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ सुनोक 11, जर्काको सङ्गम चोकको पूर्व साइडतिर छ। दाइहरू चाहिँ आउँदै हुनुहुन्छ, यहाँको साहु चाहिँ आज काम परेर चाहिँ ढिला हुनुहुन्छ अरे। हेर्न सक्नुहुन्छ यहाँ सामानको आइटमहरू हजुरले चाहिँ टाढैदेखि नजर लाउन सक्नुहुन्छ है। यही नै हो हाम्रो मिनिमार्ट, हजुरलाई जुनै प्रकारको सामानहरू चाहिएमा लिन आउन सक्नुहुन्छ है। ल
सबले हेरिदिनु होला है, आइदिनु होला।
हेरिदिनु होला होइन, अनि त्यसपछि सामान आइदिनु होला, व्यापार गरिदिनु होला होइन। अब नजिकै भएको मिनिमार्टलाई चाहिँ अब युज गरिदिनु होला है त। होइन, यहाँ कस्मेटिकको सामानहरू यताहरू छ, सबै छ है त। हर्लिक्स सर्लिक्स होइन, बटर गरे सबै छ है त। यतातिर अब काउन्टर छ भने चाहिँ अब यतातिर चाहिँ अब यस्तो उस्तो छ। अब ल गएँ म यहाँ त्यसै।
कतिवटा उठेर हिँडेको छ?
म भर्खर 8:30 बजीतिर उठेको अनि हिँडेको। हो हेर्न सक्नुहुन्छ यहाँ चाहिँ पानी पऱ्यो यस्तो छ। म हिँड्ने साइकल चाहिँ यहाँ छ। म्याडम सन्चै हुनुहुन्छ? यहाँ चाहिँ हाम्रो म्याडम हुनुहुन्छ, पालपाली मेडिकल हलको चाहिँ म्याडम होइन, हस्पिटलको चाहिँ। ल हुन्छ, लाग्नु पऱ्यो म पनि अब है। घरतिर हिँडेको या छाता साट्ने हो कि फोन साट्ने हो, साइकल साट्ने हो, थाहा छैन कता लडिने हो। अब जाडो जाडो भइरहेछ, पानी फिरिस फिरिस परिरहेछ होइन। ओ छु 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 ढुक्कुर एक्लै छ त। अब घरतिरै हिँड्ने है, अब खोला नि हेऱ्यो अनि दिदीसँग पनि भेटघाट भयो है। उहाँ चाहिँ साहु हो अघि मैले भनेको के छ त है, भर्खर जानुभएको चाहिँ अघि मैले सुपर मार्केट भनिरहेको थिएँ नि मिनिमार्ट, उहाँको चाहिँ साहु हो, भर्खर चाहिँ उहाँ काम सकेर आउनु भएको छ। ल हेर्न सक्नुहुन्छ डाँडा काँडा फिरिस फिरिस पानी परिरहेको, कुहिरो बबालै छ है। यति बेला चाहिँ त्यो डाँडातिर जानु पाएको भए बबालै हुन्थ्यो होला, एकदम रमाइलो। केटीहरू हेर्नु न, पुरा सिनहरू हेर्न सक्नुहुन्छ। डाँडामा चाहिँ पुरा पानी पऱ्यो है, पुरा कुहिरो लाग्यो जस्तो देख्यो, तर त्यो पानी हो सर। त्यो चाहिँ अब यता सुखौडाको डाँडाहरू उता माथि चाहिँ अब सुखौडा पनि कुनै दिन गयो भने भिडियो गराउँछु। गाउँ चाहिँ एकदम राम्रो छ, मगर बस्तीहरू है। मान्छेहरू चाहिँ अब गर्मीमा चाहिँ समर भ्याकेसन मनाउनको लागि चाहिँ अब सुखौडा डाँडातिर जान्छन् है। गयो खोलामा चिसो सर है, टक्क घुमे आयो है। हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो पूर्व रैन डाँडाको चाहिँ भ्यू हो है। आजको चाहिँ शनिबारको दिन चाहिँ अब झरी परेको भ्यू चाहिँ यस्तै हो। अब घामसाम लाग्दाको भ्यू त देखिसक्नु भएको छ। र म चाहिँ अब घर आइपुगेँ। एच यहाँ त अब टालै टाल छ, बिरालो बसिरहेछ। यही नै हो, आज चाहिँ पानी परेको भएर कतै पनि जान पाएन। र अनि भिडियो के कस्तो लाग्छ, जे जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। र भिडियो यदि मनपर्छ भने लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। बाई।